दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई बिजनेस प्लस टेलिभिजनमा। म दिलु कार्की। अहिले हामी भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलको नाडा अटो सोरुमको 12औं संस्करणको दोस्रो दिनमा उपस्थित भएका छौँ। यो संस्करण भदौको 13 गतेदेखि सुरु भएर भदौको 18 गतेसम्म सञ्चालन हुनेछ। यस कार्यक्रम मार्फत हामी तपाईहरुलाई विभिन्न ब्रान्डका नयाँ लन्च भएका गाडीहरू र त्यससँग सम्बन्धित विभिन्न जानकारीहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। के छ त यो नाडा अटो सोरुमको मेलामा, हेरौँ प्रदर्शनी स्थलतर्फ। दर्शकवृन्द, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ नाडा अटो सोरुमको 12औं संस्करणको दोस्रो दिनमा पनि उल्लेख्य मात्रामा अवलोकनकर्ताहरूको भिड। आउनुहोस् यहाँ उपस्थित अवलोकनकर्ताहरूसँग कुरा गरौँ। हेलो म्याम, नमस्कार, स्वागत छ तपाईहरुलाई।
नमस्कार।
के को लागि आउनुभयो?
म यहाँ कार किनौँ कि भनेर।
अनि हेर्नुभयो?
हेरेँ होइन।
हजुर, कुनको चाहिँ हेर्नुभयो तपाईँ?
होइन, मैले धेरैवटा हेरेँ। अब त्यो कुनै हुन्डाई कम्पनी होइन, कुनै सुजुकी, तर अब धेरै ठुलो कम्पनीको महँगो महँगो पनि छ, तर आफ्नो आर्थिक अवस्था हेरेर ढाँटी हेरेर हात दिनुपर्छ भन्ने छ नि होइन। अब यिनमा कुन हुन्छ डिसिजन गर्न चाहिँ बाँकी छ।
दर्शकवृन्द धन्यवाद, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यहाँले देखिहाल्नुभयो, उहाँ आफ्नो लागि गाडी किन्नको लागि यस अटो सोरुममा आउनुभएको छ। उहाँ हेरिराख्नु भएको छ, उहाँले अझै पनि फाइनल गर्नुभएको छैन कुन गाडी लिने भनेर। यहाँ देख्न सक्नुहुन्छ यहाँ बसिराख्नु भएको अवलोकनकर्ता। आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्कार हजुर, यो यसमा के को लागि आउनुभयो त तपाईँ?
म धनगढीबाट आएको हो होइन। गाडी, नयाँ गाडीहरू हेर्नलाई होइन, नयाँ नयाँ गाडीहरूको मोडलहरू, कुन मोडलहरू निस्केको छ त्यही हेर्नलाई र प्राइसहरू के छ र डिस्काउन्टहरू के छ भनेर।
अहिलेसम्म कति कुराहरूको जानकारी लिइसक्नुभयो त्यो गाडीहरूको बारेमा?
म भर्खरै आएको हो होइन, म भर्खरै घुम्दैछु, त्यसपछि बुझ्नु।
धन्यवाद। उहाँ भर्खरै यहाँ आइपुग्नु भएको छ, उहाँ हेर्दै हुनुहुन्छ कुन गाडी लिने, आफ्नो लागि कुन गाडी राम्रो हुनुहुन्छ भनेर। हेरौँ यहाँ अन्य अवलोकनकर्ताहरू तथा यहाँनिर कम्पनीका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी हामी तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् अन्य स्टलहरूतर्फ लागौँ। दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर उल्लेख्य मात्रामा स्टलहरू छन्। यो नाडा अटो सोरुमको 12औं संस्करणको उपलक्ष्यमा यहाँ 130वटा स्टलहरूमा 92 कम्पनीहरूले यहाँ स्टलहरू राखेका छन्। दर्शकवृन्द, अहिले हामी यस प्रदर्शनी स्थलको मुख्य हलभित्र रहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न कम्पनीहरूले आफ्नो प्रोडक्टहरूलाई निकै सजावट गरेर राख्नु भएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ अवलोकनकर्तालाई आफूतिर ध्यान आकर्षण गर्नका लागि विभिन्न कम्पनीहरूले आफ्नो नयाँ प्रोडक्टलाई निकै राम्रो तरिकाले सजाएर राख्नु भएको छ। दर्शकवृन्द, यो नाडा अटो हिजो भदौ 13 गतेदेखि सुरु भएर यो भदौको 18 गतेसम्म सञ्चालन यसै स्थानमा हुनेछ। तपाईँहरू आएर आफूलाई चाहिने इन्फर्मेसनहरू तथा आफूलाई मन परेको विभिन्न ब्रान्डका नयाँ नयाँ गाडीहरू आफू अवलोकन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो इन्फर्मेसन डेस्क रहेको छ। तपाईँहरू यस स्थानमा आए पछाडि आफूले नबुझेको नजानेको कुराहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ यस नाडा अटो सोरुमले आयोजना गरेको यस मेलाको प्रवेशद्वार। यहाँबाट हजारौँ धेरैको सङ्ख्यामा अवलोकनकर्ताहरू आइराख्नु भएको छ। कतिजना आफूलाई चाहेको इन्फर्मेसन सहित बाहिर गइराख्नु भएको छ।
स्वागत छ बिजनेस प्लस टेलिभिजनमा। म दिलो कार्की। नाडा अटो सोरुमको यो 12औं संस्करणको दोस्रो दिनको विशेष प्रस्तुतिमा हामी तपाईँहरूलाई यो भृकुटी मण्डप स्थित यो प्रदर्शनी स्थलको यो प्रदर्शनी हलको मुख्य हलभित्र रहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको छ। दर्शकवृन्द तपाईँहरू देखिराख्नु भएको छ, यहाँ धेरैजना अवलोकनकर्ताहरू चाहिँ नयाँ नयाँ विभिन्न कम्पनीहरूले लन्च गरेका नयाँ नयाँ गाडीहरू अवलोकन गर्न आउनु भएको छ। विभिन्न कम्पनीहरूले यहाँ धेरै नै राम्रो तरिकाले सजावट गरेर राख्नु भएको छ। दर्शकवृन्द यहाँ देखिराख्नु भएको छ यो स्टल हुन्डाको रहेको छ। यहाँ पनि उल्लेख्य मात्रामा अवलोकनकर्ताहरूको भिड रहेको छ। यहाँ तपाईँहरूले नयाँ नयाँ कम्पनी, नयाँ नयाँ ब्रान्डका गाडीहरू पनि देखिराख्नु भएको छ। दर्शकवृन्द, यो नाडा अटो सोरुमको यो बेलाको उपलक्ष्यमा यहाँका कम्पनीहरूले विभिन्न स्टलहरू राख्नका साथै यहाँ फरक फरक किसिमका गेमहरू पनि रहेका छन् अवलोकनकर्ताको मनोरञ्जनका लागि। यहाँ यो गेम भएको स्टलमा विभिन्न अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा भिड पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू देखिराख्नु भएको छ, हामी आज यो नेपाल अटोमोबाइल एसोसिएसन नाडाको 12औं संस्करणको दोस्रो दिनमा रहेर तपाईँहरू समक्ष कुरा गरिरहेका छौँ। यो अटोमोबाइलसँग रिलेटेड विभिन्न जानकारीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसरी कुरा गर्ने क्रममा यहाँ एकजना अवलोकनकर्ता यहाँ गाडीको जानकारी लिइराख्नु भएको छ, उहाँसँगको कुराकानी अगाडि बढाउँ। नमस्कार सर।
हजुर नमस्ते।
हजुर, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
हजुर thank you.
हजुर, तपाईँ यहाँ के को लागि उपस्थित हुनुभयो होला?
गाडीहरू हेर्नलाई, गाडीको कुराकानी बुझ्नलाई।
कतिवटा चाहिँ गाडीहरू बुझिसक्नुभयो, के चाहिँ इन्फर्मेसन पाउनुभयो?
अब त्यही गाडीको बारेमा, गाडीको प्राइस कति हुन्छ, के छ, अनि त्यही गाडीहरू हाम्रो लागि मिल्छ कि मिल्दैन भनेर, अनि के फेसिलिटिजहरू छ भनेर त्यही।
तपाईँ आफू अनुरूपको तपाईँलाई सुहाउने गाडीहरू चाहिँ कतिको भेट्नुभयो यो प्रदर्शनी हलमा?
होइन, अहिले भर्खरै आएको हो, अब हेरिरहेको छु अगाडि।
हेरिराख्नु भएको छ।
हजुर।
हवस्, धन्यवाद। दर्शकवृन्द, उहाँ चाहिँ आफूलाई सुहाउँदो आफू अनुरूपको आफ्नो आर्थिक अवस्थाले भ्याउने खालको गाडी हेर्नका लागि यस हलभित्र आउनुभएको छ। उहाँले अहिलेसम्म भेट्नु भएको छैन आफूलाई अनुकूल हुने गाडी, उहाँ हेरि नै राख्नु भएको छ। यसैबिच हामी विभिन्न अवलोकनकर्ताहरू तथा विभिन्न स्टलहरूमा गएर उहाँ त्यहाँ भएको इन्फर्मेसनहरू तपाईँहरूको समक्ष पुर्याइरहेका छौँ। यसैबिच हामीसँग कुरा गर्नका लागि एकजना सर हुनुहुन्छ। सर नमस्कार, तपाईँ यहाँ के को लागि आउनुभयो होला?
नमस्ते। म खास यहाँ इलेक्ट्रिक गाडीहरू छ कि भनेर हेर्न आएको थिएँ। अब अलिकति डिसपोइन्टेड भएँ, किनभने एक दुईवटा मात्रै थियो। एउटा अहिले कियाको अगाडि छौँ, अघि चाहिँ महिन्द्राको हेरेको थिएँ। तर अब हेरौँ, अब अहिले आएर हाम्रो नेपालमा अहिले अब इलेक्ट्रिसिटीको अब पनि अब काम हुँदैछ होइन। हाम्रो अब टन्नै हाइड्रो प्रोजेक्ट्सहरू भइरहेछ। सो होपफुली अब गभर्मेन्टले पनि साथ दियो भने hopefully we can see more electric cars in the future होइन। त्यही हिसाबले यसै,
सर, यो तपाईँ इलेक्ट्रिक साधनमै आकर्षित हुनुको कारण चाहिँ के?
किनभने अब हाम्रो अब काठमाडौँको कुरा गरौँ न, हाम्रो गाडीहरू कति छ, पोल्युसन कति छ, धुलो छ, धुवाँ छ होइन। So electric I think is the future होइन। तपाईँको अब विदेशमा पनि हेर्नुहोस्, जहाँ पनि होइन, अब टेस्लाको इक्जाम्पल देख्नु भएको छ, टेस्ला कारहरू छ। So I think that is the future and I think we have to start now होइन। It might take another 10-15 years नेपालमा होइन, तर we have to start now so that हुन्छ नि, good for the environment at the same time. हाम्रो अब नेपाल त हामी we are the second most, के भन्छ, हाम्रो वाटर रिसोर्समा we are the second most after Brazil भनेपछि we have that potential to generate electricity होइन। So why not use that भनेर क्या, त्यो हिसाबले।
धन्यवाद सर। दर्शकवृन्द, उहाँ चाहिँ यहाँनिर इलेक्ट्रिक मेसिनरी, इलेक्ट्रिक भेहिकलहरूको बारेमा बुझ्न आफू अनुकूल पाएदेखि खरिद गर्नका लागि यहाँ आउनुभएको थियो। दर्शकवृन्द, यहाँ धेरैजना अवलोकनकर्ताहरूले अवलोकन गरिरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँनिर अवलोकनकर्ताहरू तथा अरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। यसैबिच हामीसँग कुरा गर्नका लागि नेपाल एफएनसिसिआईको तथा यहाँ नाडा मोबाइल अटो सोरुमको चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ कृष्ण प्रसाद दुलाल सर, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
धन्यवाद।
के छ तपाईँहरूको यो उसमा नाडा अटो सोरुमको यो 12औं संस्करणको यो दोस्रो दिन चलिरहेछ, के छ यसमा चाहिँ तपाईँहरूले विशेष रूपमा के लिएर आउनुभएको छ?
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आयोजना गरेको नाडा अटो सो हिजो भाद्र 13 गतेबाट शुभारम्भ भइसकेको छ र यो 18 गतेसम्म चल्नेछ र नाडा अटो सो भव्य रूपले सञ्चालन भइरहेको यहाँहरूले देख्नु भएको छ। नाडा अटो सो हिजो पनि त्यस्तै भव्य रूपमा भएको थियो। भिजिटरहरू धेरै नै आउनुभएको थियो। 5000 भन्दा बढी भिजिटरले अवलोकन गरिसक्नु भएको छ भने आज पनि देखिराख्नु भएको छ। बिहान 10 बजेदेखि नै सुरु भएको थियो। हामीले रोकेर बल्ल बल्ल 10:30 बजेदेखि सुरुवात गरेका हौँ। 10 बजेदेखि आउने भिजिटरहरू चाहिँ अत्यन्त धेरै मात्रामा आइराख्नु भएको छ। तपाईँले यो भिड देखिराख्नु भएको छ, उत्साहका साथ आउनुभएको छ र सम्पूर्ण स्टलमा राखिएका नयाँ नयाँ उत्पादनहरू, नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ गाडीहरू हेरेर उहाँहरूले आफूलाई चाहिने एउटै थलोमा आयोजना भएको यो नाडा अटो सोको अवलोकन गरिराख्नु भएको छ र खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। उपभोक्ता, विक्रेता र उत्पादक कम्पनी तिनैजनाले एउटै स्थलमा अवलोकन गर्ने मौकाको लागि यो नाडा अटो सो राखिएको र यो चलिरहेको छ र यहाँहरूले देखिराख्नु भएको छ।
यो अन्य वर्षहरूको तुलनाको यो भन्दाखेरि यसपालिको यो नाडा अटो सोमा चाहिँ के विशेष फरक के छ सर यसमा?
सधैँको भन्दा पनि जहिले पनि नाडा अटो सो जहिले पनि नयाँ रहन्छ। सबै प्रोडक्टहरू नयाँ छन्। सबै कम्पनीहरूले आफ्ना नयाँ उत्पादनलाई यहाँ प्रदर्शन गर्ने हो र नयाँ उत्पादन प्रदर्शन गर्ने क्रममा सधैँभरि नयाँ रहन्छ, किनभने अघिल्लो साल राखेका गाडीहरू राखेका हुँदैनन्, अघिल्लो साल राखेका प्रोडक्टहरू राखेका हुँदैनन् र सधैँभरि नयाँ प्रोडक्टहरू यहाँ राख्ने भएको हुनाले यो नाडा अटो सो सधैँभन्दा नयाँ छ र केही सुविधाहरू पनि हामीले थपेका छौँ र केही कम्पनीहरू पनि थप भएका छन्। हरेक वर्ष कम्पनी बढ्ने क्रममा छ। अझै यो स्थान चाहिँ अलिक साँघुरो भएको कारणले हामीले नयाँ प्रोडक्टहरू ल्याउन सकेका छैनौँ र अहिले पहिलाभन्दा धेरै नै कम्पनीहरू थपिएका छन्।
यो 12औं संस्करणको अहिले विशेष चाहिँ के छ यसमा विशेष?
12औं संस्करणमा पनि विशेष के छ भने सम्पूर्ण चाहिँ अवलोकनकर्ताहरूले आफूले चाहेको जस्तो गरी डिस्काउन्टहरू, अफरहरू पाउनु भएको छ र अहिले चाहिँ बिचमा 3-4 महिना चाहिँ यातायातका साधनहरू रोकिएको अवस्थामा यो चाहिँ ब्याङ्कको डाउन पेमेन्ट 35% भएको कारणले केही रोकिएको थियो भने अहिले चाहिँ यो चाहिँ तपाईँको चाहिँ 50% भएको बेलामा रोकिएको र यो अहिले 35%को कारणले चाहिँ केही सुचारू भएको र अहिले केही बुकिङ पनि राम्रो भएको र हिजोदेखि हाम्रा साथीहरूले भन्नुभएको छ केही चाहिँ बुकिङहरू पनि बढी भइरहेछ, बिक्री भइरहेछ र हामी आशा गर्छौँ हामीले चाहे जस्तो गरी हामीले चाहिँ एउटा अपेक्षा राखेका छौँ, त्यो अवश्य पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
यो राष्ट्र ब्याङ्कले चाहिँ अटो लोन घटाएदेखिको यो अहिलेको यो अटो संसारमा चाहिँ कस्तो छ त्यसको अवस्था चाहिँ?
राष्ट्र ब्याङ्कको कारणले बिचमा चाहिँ तपाईँको सेल्स रोकिएको थियो, सम्पूर्ण अटोमोबाइलहरूको चाहिँ सेल्स रोकिएको थियो। 50% डाउन पेमेन्ट गरेर चाहिँ खरिद गर्न सक्ने अवस्था थिएन। अहिले आएर 35% डाउन पेमेन्टमा चाहिँ केही बिक्री सुरु भएको छ। यो रोकिएको कारणले पनि यो बढेको हो र अझै हामीले माग गरिरहेका छौँ यो चाहिँ 90% लगानी गर्नुपर्छ ब्याङ्कले, 10%मा चाहिँ उपभोक्तालाई उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग छ र समग्र उपभोक्ताहरूको हितको लागि, व्यवसाय एउटा सञ्चालन गर्नको लागि र आफ्नो व्यवसाय सफल गर्नको लागि पनि अटोमोबाइलको अत्यन्त जरुरी छ। अटोमोबाइल भनेको नभई नहुने साधनमा पर्दछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो छिटो यो 10% डाउन पेमेन्टमा गाडी खरिद गर्न सक्ने गरीको अवस्थामा पुर्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
यस नाडा अटो सोरुमको 12औं संस्करणमा भएको विशेष प्रस्तुतिहरू के के रहेका छन्, नयाँ नयाँ कुराहरू के के रहेका छन्, उहाँले जानकारी गराउनु नै भयो। यसैबीच हामी आफ्नो हाम्रो कार्यक्रम अगाडि बढाइ नै रहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ भएका स्टलहरूमा अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा भिड रहेको छ। विभिन्न कम्पनीहरूले आफ्नो स्टलहरू धेरै नै आकर्षक ढङ्गले सजाएर आफ्नो कम्पनीको नयाँ नयाँ प्रोडक्टहरू ग्राहकहरूलाई आकर्षित ढङ्गले देखाउनका लागि धेरै नै आकर्षक तरिकाले राख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर मिडियाहरूको पनि उल्लेख्य मात्रामा उपस्थित रहेको छ। विभिन्न मिडियाहरूले यहाँ भएको विविध गतिविधि, अटोमोबाइलसँग रिलेटेड गतिविधिहरू जनता सामु पुर्याउनका लागि धेरै राम्रो जमर्को गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ अवलोकनकर्ताहरू अवलोकन गर्नका लागि आउने जाने क्रम बढी नै रहेको छ। बिहान 10:30 बजेबाट सुरु भएको यो अवलोकन स्थलमा अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा भिड देख्न सकिन्छ।
छ नाडा अटो सोरुमको 12औं संस्करणमा। दर्शकवृन्द, अवलोकनकर्ताहरूसँगै कुराकानी गर्ने क्रममा यहाँ अवलोकन गर्न आउनुभएको एकजना अवलोकनकर्तासँग हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। तपाईँ यो नाडा अटो सोरुमले आयोजना गरेको यस स्थलमा तपाईँले के कुरा अवलोकन गर्न आउनुभयो?
गाडीहरू हेर्न आएको, गाडीहरू हेर्दैछु।
कतिवटा स्टलहरूमा चाहिँ अवलोकन गरिसक्नुभयो?
चार पाँचवटा भयो। गेटबाट सिधा यता आएँ, चार पाँचवटा हेऱ्यो।
4-5वटा। तपाईँलाई खास चाहिएको कस्तो खालको हो? तपाईँले हेर्न चाहनु भएको कस्तो खालको हो?
मैले खास यो हेर्न मात्रै आएको अहिले म। आफ्नो पनि डिलरसिप छ सुजुकी गाडीको, मारुति सुजुकीको आफ्नो पनि स्टल छ, कम्पनीको स्टल छ यहाँ। अनि यसो हेर्न पनि आएको कस्तो छ भनेर।
तपाईँले विशेष इन्फर्मेसन चाहिँ यो 4-5वटा स्टलहरू जुन हेर्नुभयो त्यसमा चाहिँ विशेष नौलो टाइपको इन्फर्मेसन के पाउनुभयो?
अहिले चाहिँ हेर्दैछु, अहिले यति भन्न सक्ने अवस्था छैन, हेर्दैछु।
तपाईँ प्रत्येक वर्ष आइराख्नुहुन्छ यहाँनिर?
प्रत्येक वर्ष आउँछु।
प्रत्येक वर्ष आउनुहुन्छ। प्रत्येक वर्षमा पहिलेको तुलनामा यो वर्ष तपाईँले के फरक पाउनुभयो?
अलिअलि फरक छ, डेकोरेसनहरू फरक छ, गाडी पनि नयाँ नयाँ डिजाइनको आइरहेको छ, हेरिरहेको छु, सबै ठिकै छ, हेर्दैछु।
ठिकै छ, हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, यहाँ अवलोकन गर्न आउने अवलोकनकर्ताहरू कतिपय गाडी किन्ने मनसायमा आउनुहुन्छ भने कतिपय इन्फर्मेसन लिने यहाँनिर कस्तो खालको प्रोडक्टहरू लन्च भएका छन्, कस्तो खालको प्रोडक्टहरू राखिएका छन्, कस्तो कस्तो कुन कुन कम्पनीले नयाँ नयाँ ब्रान्डका गाडीहरू राखेका छन् भनेर अवलोकन गर्न आउनुहुनेछ। त्यस्तै उहाँ पनि इन्फर्मेसन लिने हिसाबले यहाँ आउनुभएको थियो। कुराकानीको सिलसिलामा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, धन्यवाद धन्यवाद।
सर, कस्तो चलिरहेछ यो नाडा अटो सोरुमको 12औं संस्करण, कस्तो भइरहेछ?
यो हिजोबाट उद्घाटन भएर चाहिँ भनौँ न धेरै यो अटोमोबाइलको पारखीहरूको लागि चाहिँ एउटा बिगेस्ट प्लेटफर्म नेपालकै कन्टेक्स्टमा पनि र इभेन्टको एनालिसिसबाट हेर्ने हो भने हामीले एडभर्टाइजिङ फ्र्याटर्निटीबाट चाहिँ one of the huge invested event अथवा चाहिँ एक्जिबिसनमा पर्छ नेपालकै कन्टेक्स्टमा। यति धेरै इन्भेस्ट गर्ने र यति धेरै चाहिँ ग्ल्यामरस टाइपको अलिक फ्ल्यागसिप टाइपको चाहिँ एक्जिबिसन कमै छ नेपालमा। त्यो अर्थमा त्यसरी लिन्छौँ हामी।
यो अटोमोबाइलहरूको विज्ञापन चाहिँ अहिलेको परिस्थितिमा कस्तो चलिरहेछ, कस्तो भइरहेछ?
अटो इन्डस्ट्री अहिले नयाँ नयाँ कम्पनीहरू, नयाँ नयाँ चाहिँ प्लेयरहरू होइन, संसारका धेरै कन्ट्रीहरूका चाहिँ बिस्तारै भित्रिँदैछ। त्यो कारणले गर्दा अटो इन्डस्ट्री ग्रोइङमै छ। एड इन्डस्ट्रीको एनालिसिसबाट हेर्ने हो भने ग्रोइङ ट्रेन्डमै छ। अब नेपालीहरूको बिस्तारै इन्कम लेभल पनि अलिकति बढ्दैछ, त्यो कारणले गर्दाखेरि पनि र यसलाई फेरि अटोमोबाइल भन्ने बित्तिकै कति त बेसिकमा पर्न थालिसकेका छ टु व्हिलरहरूको अथवा बेसिक इकोनोमिक गाडीहरू, त्यो बाहेक अरू कुराहरू पनि हेभी अलिकति ह्युज इन्भेस्टेड अथवा चाहिँ एक्सपेन्सिभ गाडीहरू कुरा गर्ने हो भने पनि यसले प्रोडक्टिभिटीमा अलिकति इन्क्रिज गर्ने भएको हुनाले यसको चाहिँ एड मार्केट पनि इन्क्रिज ट्रेन्डमै छ, इन्क्रिजिङ ट्रेन्ड।
सर, यो नाडाले चाहिँ नयाँ अटो किन्नेहरूको लागि चाहिँ के नयाँ व्यवस्था के गरेको छ, राम्रो व्यवस्था चाहिँ के छ यसमा?
यस्तो छ, नाडामा अब धेरैले कति उपभोक्ताहरूले चाहिँ नाडालाई नै वेट गरेर पनि यही बेलामा गाडी किन्ने अथवा बाइक किन्ने अथवा अटो इन्डस्ट्रीको कुनै पनि चिजहरू किन्ने भनेर टार्गेट गरेर बसिरहेको हुन्छ। यसमा धेरै सेलरहरूले सकेसम्म धेरै स्किम, एट्र्याक्टिभ स्किमहरू, प्याकेजहरू चाहिँ अफर गरिरहेको हुन्छ। दसैँको ठ्याक्कै अगाडि पनि छ र दसैँमा टार्गेट गरेर धेरैले किन्ने पनि हुन्छ उपभोक्ताहरू। त्यो कारणले गर्दा एक्जिबिसनको एज ए एक्जिबिटरले अथवा चाहिँ एज ए सेलरहरूले पनि सबै गाडी कम्पनीका बाइक कम्पनीको इम्पोर्टरहरू अथवा सेलरहरूले पनि राम्रो एट्र्याक्टिभ प्याकेजहरू, डिस्काउन्टहरू अथवा हुन्छ नि थुप्रै प्याकेजमा चाहिँ इन्सेन्टिभ प्याकेजमा धेरै चिजहरू आउँछ, त्यो दिएर चाहिँ एट्र्याक्ट गर्ने ट्राई गरेर आएको हुन्छ।
हस्, धन्यवाद सर हजुरलाई।
हस्, thank you, thank you.
हामी दर्शकवृन्द, हामीले अहिले आनका अध्यक्ष सन्तोष श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यो अटोमोबाइल चाहिँ दसैँकै मुखमा पारेर विभिन्न चाडपर्वहरू आउनुभन्दा अगाडि आयोजना गरिनुको मुख्य कारण चाहिँ चाडपर्वको बेलामा मानिसहरूले आफूलाई चाहिने केही सामानहरू, केही अटो तथा अटोमोबाइल रिलेटेड सवारी साधनहरू चाडपर्वको अवसरमा पारेर, शुभ अवसरमा पारेर लिने गर्ने हुनाले पनि यो अटोमोबाइलको मेला यो चाडपर्वको मुखमा आएर सञ्चालन हुने गरेको छ। हामी तपाईँहरूलाई यस प्रदर्शनीमा उपस्थित भएका प्रदर्शनी दर्शकवृन्द, हामी तपाईँहरूलाई यस प्रदर्शनीमा भएका विभिन्न स्टलहरूमा रहेका जानकारी, गतिविधिहरूको जानकारी गराइरहेका छौँ। आफ्नो कामको व्यस्ततापछि केही क्षणको आराम पछाडि खाजा खाएर फेरि पुनः त्यसतर्फ लाग्नुहुनेछ। दर्शकवृन्द, हामी तपाईँहरूलाई अवलोकनकर्ताहरूसँग उल्लेख्य मात्रामा यहाँ अवलोकन गर्न आउनुभएको अवलोकनकर्ताहरूसँग कुराकानी गरिरहेको छौँ। कुराकानीकै सिलसिलामा यहाँ एकजना अवलोकनकर्ता हाम्रो सामु आउनुभएको छ, उहाँसँग कुराकानीको सिलसिला अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ यो नाडा अटो सोरुमको 12औं संस्करणको दोस्रो दिनमा रहेर विशेष के चाहिँ जानकारी लिन यहाँ के को लागि यहाँ आइपुग्नु भयो होला?
हजुर, यो दसैँको लागि एउटा गाडी एक्सचेन्ज गरौँ कि अब यो नयाँ गाडीको के रहेछ भनेर एकचोटि बुझ्न आएको हो।
तपाईँले कतिवटा स्टलहरूमा एक्सचेन्ज अफर बुझ्नुभयो त?
भर्खर भर्खरै एउटा स्टलमा मात्रै छिरियो।
तपाईँले के पाउनुभयो त्यो स्टलबाट?
होइन, त्यसमा मेरो ब्रान्ड भएन, मैले त्यहाँ बुझेँ मात्रै। मेरो ब्रान्ड अरू नै कुन कुन छ पहिला हेरेर चुज गर्छु।
तपाईँ आफ्नो गाडी एक्सचेन्ज गर्न एक्सचेन्ज अफर भएर आउनुभएको।
होइन, म खास त एक्सचेन्ज अफर होइन, नयाँ नै लिने हो, तर म एक्सचेन्ज भयो भने झन् बेटर, मेरो को मोल कति राख्छ, बेटर राख्छ कि राख्दैन त्यो बुझ्न आएको हो।
तपाईँ योभन्दा अगाडिको नाडाले आयोजना गर्ने कार्यक्रममा पनि उपस्थित हुनुभएको थियो।
उपस्थित भएको थिएँ।
तपाईँले पहिलेको तुलनामा अहिले के राम्रो या नराम्रो के पाउनुभयो?
खोइ म राम्रोसँग घुमेको छैन, पहिलोचोटि स्टल एउटा स्टलमा यताबाट फर्स्ट गेटबाटै छिरियो, त्योभन्दा पछि अर्कोमा गएको छैन। हेरौँ के छ यहाँको माहौल।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
नयाँ नयाँ ब्रान्डका अटोमोबाइलका साथै यहाँ एक्सचेन्ज अफर, ब्रान्डसँग रिलेटेड एक्सचेन्ज अफरहरू पनि रहेका छन्। अवलोकनकर्ता ग्राहकहरू आफ्ना पुराना गाडीहरू लिएर नयाँ गाडीहरूसँग एक्सचेन्ज गर्न पनि आउनुभएको छ। तपाईँहरू देखिरहनु भएको छ अवलोकनकर्ताहरू विभिन्न कम्पनीले लन्च गरेका गाडीहरू अवलोकन गर्ने आउने क्रममा एकजना अवलोकनकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा। सर, तपाईँ यो के को लागि यहाँ आइपुग्नु भयो होला?
गाडी हेर्नलाई, अफकोर्स गाडी हेर्नलाई।
गाडी हेर्नलाई आइपुग्नु भयो। के पाउनुभयो यसमा, के नयाँ पाउनुभयो आफूले चाहे जस्तो?
भर्खर पस्दैछु, अब हेरौँ के के छ कम्पनीहरूको।
हजुर, के घरबाट आउँदाखेरि तपाईँले के चाहिँ होला भनेर सोचेर आउनुभएको छ?
नयाँ नयाँ डिल होला, राम्रो राम्रो केही न केही गाडीहरूको अप्सन होला, गाडी चेन्ज गरौँ भनेर आएको हो।
एक्सचेन्जको लागि आउनुभएको।
हो।
हजुर, धन्यवाद सर तपाईँलाई। दर्शकवृन्द, एक्सचेन्ज अफरसँगै यहाँनिर एक्सचेन्ज गर्न आउने अवलोकनकर्ताहरू पनि हामी देखि नै रहेका छौँ, भेटी नै रहेका छौँ। यो कार्यक्रम चलिरहेको छ। यहाँ भएका अटोमोबाइलसँग रिलेटेड विभिन्न जानकारी तथा अवलोकनकर्ताहरूसँगको कुराकानी तथा यहाँ भएका स्टलहरूको जानकारी तपाईँहरू समक्ष प्रस्तुत गरि नै रहेका छौँ। दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस सेन्टरमा यो स्टलमा रहेको नयाँ ब्रान्डका कारहरू हेर्नका लागि दर्शकहरूको उल्लेख्य मात्रामा भिड रहेको छ। अवलोकन गर्ने अवलोकनकर्ताहरू आफ्नो मोबाइलबाट यस स्टलमा रहेको गाडीको फोटो लिने पनि गरिराख्नु भएको छ। यसैबिच हामीसँग कुरा गर्नका लागि यसै भिडबाट एकजना अवलोकनकर्ता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ यो भिडमा के अवलोकन गरिराख्नु भएको छ?
होइन, अब नयाँ नयाँ टेक्नोलोजीको कस्तो कस्तो गाडीहरू आइरहेछ होइन। अब यो हाम्रो रोडलाई सुहाउने खालको कस्तो खालको छ, इकोनोमिकली एउटा सानो फ्यामिलीलाई हुने खालको कस्तो छ भन्ने त्यो हिसाबले आएको।
तपाईँले अहिले जुन अवलोकन गरिराख्नु भएको गाडी फोटो पनि खिचिराख्नु भएको छ, त्यसमा के नौलो देख्नु भएर आफ्नो मोबाइलमा नि कैद गर्नुभयो? के चाहिँ अन्य स्टलमा भएको गाडीको तुलनामा तपाईँले के चाहिँ नौलो देखेर विशेष आकर्षित हुनुभयो यसतर्फ?
अब यसमा खासै त बुझ्न त पाएको छैन, नेपालको लागि यो नौलै देखेँ मैले र मलाई लाग्छ नेपालको रोडमा अब अहिलेको कन्सेप्टमा चाहिँ त्यति सुटेबल अहिले भइहालेको छैन कि गाडी वाइड त छ, त्यो अनुसारको रोड पुग्ने खालको चाहिँ अब हाइवेहरू बाहेक अरू चाहिँ त्यति देखिएको छैन। अब त्यो पछि कस्टमरले आफूले बुझेर लिएर
तपाईँ चाहिँ कस्तो खालको गाडी चाहिँ विशेष अवलोकन गर्छु भनेर यस स्टलमा आइपुग्नु भएको थियो?
मैले अहिले भने कमर्सियल टाइपको एउटा फ्यामिलीलाई हुने खालको होइन, नयाँ टेक्नोलोजी जहाँ सानो बाटो पनि लग्ने, हाम्रो यो सहरी कन्टेक्समा लाने खालको एउटा फ्यामिली गाडीको हेर्न भनेर आएको।
हस्, धन्यवाद sir।
Thank you, thank you.
दर्शकवृन्द, अहिले धेरैजना अवलोकनकर्ताहरू चाहिँ हाम्रो सडकसँग सञ्चार सडक विस्तारलाई सुहाउँदो गाडीहरू लिनका लागि त्योसँग सुहाउँदो यस सडकमा भएको खाल्टाखुल्टी तथा यससँग भएको समस्याहरूको लागि सुहाउँदो गाडीहरू चाहिँ लिनको लागि अवलोकन गर्नका लागि आउनुभएको हामीले धेरै नै भेटिरहेका छौँ। दर्शकवृन्द, अहिले तपाईँहरू देखिराख्नु भएको छ यहाँ अवलोकनकर्ता तथा स्टलहरूमा उल्लेख्य मात्रामा भिड रहेको छ। अवलोकनकर्ताहरूकै माझबाट एकजना अवलोकनकर्तासँग हामी कुराकानी अगाडि बढाउनेछौँ। स्वागत छ सर तपाईँलाई हाम्रो टेलिभिजनमा।
Thank you.
तपाईँ विशेष रूपमा यो स्टलहरूमा के चाहिँ नौलो पाउनुभयो?
अब म त भर्खर आउँदैछु होइन, अब अहिले लिएर आएको नयाँ योजनाहरू के के छ, कस्तो छ, रेटहरू के छ भनेर हेर्नको लागि अब थाहा हुन्छ होला, भर्खर छिर्दैछु म।
कतिवटा स्टलहरूको चाहिँ अवलोकन गरिसक्नुभयो तपाईँले?
म भर्खर आउँदैछु, भर्खर अहिले दुईवटा स्टलमा भिजिट गरेँ, अब बाँकी
यो दुईवटा स्टलहरूमा तपाईँले के पाउनुभयो त?
अब पाउने त यही गाडीहरू नै हेर्ने हो होइन, अब उनीहरूको अफरहरू के के छ अहिले, फेस्टिभ अफरहरू यिनीहरू हेरौँ,
तपाईँले आफूलाई सुहाउँदो अफरहरू पाउनुभयो?
खोज्दैछु।
त्यो हुनुहुन्छ।
हजुर,
तपाईँ योभन्दा अगाडि पनि नाडा अटो सोले आयोजना गर्ने यो मेलाहरूमा उपस्थित हुनुभएको थियो या पहिलोचोटि?
म आइरहेको छु,
के चाहिँ फरक पाउनुभयो यसपालिकोमा?
पुरै हेर्न भ्याएको छैन होइन। अब यसपालिको प्रेजेन्टेसन अलिकति अझ राम्रो होला, अफरहरू अलिक राम्रो लिएर आएको होला यसपालि, त्यही नै होला।
धन्यवाद सर।
Thank you.
दर्शकहरू, हामी नाडा अटो सोको विशेष प्रस्तुतिमा रहेर तपाईँहरूसँग फरक फरक व्यक्ति, फरक फरक अवलोकनकर्ता, फरक फरक एक्जिबिटरहरूसँगको कुराकानी राखिरहेका छौँ, गरिरहेका छौँ। यसैबिच हामीसँग कुरा गर्नका लागि गल्फ लुब्रिकेन्टका मार्केटिङ हेरिराख्नुभएका प्रद्युम्न न्यौपानेजी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो भइरहेछ यो एक्जिबिटर? यो
राम्रै गइरहेको छ होइन, फ्लोहरू पनि राम्रै आइरहेको छ। र बेसिकली अब नाडालाई अटो सो भन्नाले गर्दा 2007 अटो सोको कारणले गर्दाखेरि हामीहरू पनि एउटा लुब्रिकेन्ट कम्पनी भएको कारणले गर्दाखेरि पनि मान्छेहरूको जुन जति नै उता गइरहेको छ त्यसको केही पर्सेन्ट हामीहरू पनि आइरहेको छ। फ्लो राम्रो भइरहेको छ, जस आज दोस्रो दिन राम्रै गइरहेको छ।
विशेष के लिएर आउनुभयो त यो नाडा अटो सोको 12औं संस्करणमा तपाईँहरूले?
नाडा अटो सोमा हामीहरू लुबमा चाहिँ के छ भने हाम्रो मेन टार्गेट भनेको एउटा ब्रान्ड, हाम्रो गल्फ ब्रान्ड के हो त भन्ने कुरा होइन, त्यसको टाइअपदेखि लिएर को कोसँग पार्टनरसिप छ त्यो कुरादेखि लिएर अर्को चाहिँ प्रोडक्ट इन्फर्मेसन भनेपछि यो दुईवटा कुरालाई चाहिँ हामीले यसपालि प्रेजेन्ट गर्न खोजेका छौँ हामीले।
विशेष के छ तपाईँहरूको गल्फ लुब्रिकेन्टमा चाहिँ यहाँ आउने अवलोकनकर्ताहरूले चाहिँ तपाईँकै स्टलमा आउन पर्ने चाहिँ विशेष के छ त्यसमा?
होइन, यसो छ, मेन भनेको एउटा ब्रान्ड हो गल्फ होइन। अब त्यसको कारणले गर्दाखेरि हामीले जुन एट्र्याक्सन पोइन्टहरू देखाइरहेको छौँ यहाँ देख्न सक्नुहुन्छ होइन। हाम्रो म्यान्चेस्टर युनाइटेडसँग जुन एउटा टाइअपको हामीले स्याम्पल डेमो जस्तो यहाँ देखाइरहेको छौँ त्यो भयो। त्यसै गरेर हाम्रो तिनवटा प्रोडक्टहरू त्यहाँ हामीले नयाँ लन्च गरेको यो वर्ष नयाँ जुन मार्केटमा आउँदैछ त्यो तिनवटा प्रोडक्टको कुरा भयो, जो प्रोडक्ट इन्ट्रेस्टेड हुनुहुन्छ। र यहाँ कतिजना मान्छेहरू आउनुहुन्छ कि लाइक उहाँहरूलाई प्राइसको बारेमा प्रोडक्टको इन्फर्मेसन चाहिएको छ। उहाँहरू के छ भने गाडी मात्र होइन कि अब कसैको सप हुनसक्छ होइन, वर्कसपहरू हुनसक्छ, उहाँहरूको पनि आइरहनु भएको छ, उहाँहरूलाई पनि हामीले प्रोडक्ट इन्फर्मेसन दिइरहेको छौँ। अनि यो ओभरअल हामीले प्रेजेन्ट गरिरहेको छौँ नाडामा।
हस्, thank you. दर्शकवृन्द, यहाँ गल्फ लुब्रिकेन्टले पनि यहाँ सहभागिता जनाएको छ। यहाँ विशेष गरी यो अटोमोबाइलसँग रिलेटेड पार्ट पूर्जाहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। विशेष यो स्टलमा योसँग पार्ट पूर्जाको प्राइसहरू आएर योसँग भएका विभिन्न नयाँ नयाँ प्रोडक्टहरूको बारेमा आएर यो स्टलमा बुझ्न सक्नुहुन्छ। अहिले हामीसँग एकजना एक्जिबिटर हुनुहुन्छ। Hello sir,
We are Steelweld International. We are one of the leading auto components manufacturers in India. So we manufacture majorly rubber components and filters. And we've been working pan-India. We've been working in many international countries as well. I mean, we have been present in Nepal as well for the last 7 years. The main products what we do is rubber components for the two-wheeler, three-wheeler and passenger vehicles. And we do, as you can see here, is filters. And we do air filters, oil filters, and fuel filters for, again, two-wheeler, three-wheeler, and four-wheeler applications.
what type of product is this NADA in your
See, in NADA show, what we found is like there's a lot of footfall for auto enthusiasts, and we are actually looking at a lot of prospective customers who would be interested in our products, especially the rubber components and the filters. And the show's been very, very nice for us. We have had great inquiries, and we look forward to a lot of them to mature it.
Thank you sir. दर्शकवृन्द, हामीले आज यो नाडा अटो सोको 12औं संस्करणमा रहेर यहाँ भएका विविध अटोमोबाइलसँग रिलेटेड योसँग सम्बन्धित विभिन्न स्पेयर पार्ट्स पूर्जाहरूको बारेमा इन्फर्मेसन गऱ्यौँ। विभिन्न अवलोकनकर्ताहरूसँग कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। विभिन्न एक्जिबिटरहरूसँगको पनि कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आजको प्रस्तुति, आजको इन्फर्मेसन, आजको यो अटोमोबाइलको मेलाको प्रस्तुति तपाईँहरू समक्ष यति नै। हामी यहाँसँग भोलि पनि तपाईँहरूसँग प्रस्तुत हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।